हेलो नमस्ते सबैजनालाई, welcome to Millennium Trade Incorporation. आज हामी नेप्से र फाइनेन्स सेक्टर चाहिँ अपडेट गर्छौँ है, के छ भनेर let's see है त। सो लास्ट ट्रेडिङ डेमा चाहिँ राम्रो राइज भएको सेक्टर चाहिँ फाइनेन्स सेक्टर रहेको छ हैन। तपाईँको फाइनेन्स सेक्टर 2.7% बढेको रहेछ एन्ड नन लाइफ पनि अलिअलि बढेको रहेछ र टप पर्फर्मेन्स हाम्रो केएचपिएल टर्नओभरमा एकेजेसिएल रहेको छ र हाइएस्ट मोस्ट एक्टिभ स्टकमा चाहिँ एसफिन रहेको छ हैन। एसफिनमा राम्रो ट्रान्ज्याक्सन भएको छ अनि सिटी, एकेजेसिएल, बिएफसीहरू भएको छ है। आज चाहिँ हामी स्पेसली फाइनेन्स सेक्टर चाहिँ इनडेप्थमा हेर्छौँ है त। फाइनेन्स सेक्टरमा लास्ट ट्रेडिङ डेमा अलमोस्ट 85 करोडको भोल्युम आएको छ, धेरै पछि 85 करोडको भोल्युम आएको रहेछ अनि त्योभन्दा पछि चाहिँ हाइड्रो पावरमा रहेको छ है त। फाइनेन्स सुरुमा फाइनेन्स सेक्टर हेर्दाखेरि विकलीमा चाहिँ के देखेको छ भने एउटा मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ एउटा पाएको छ हैन। यो रेन्जमा है, यो रेन्जमा मार्केट स्ट्रक्चर सिफ्ट भएपछि विथ राम्रो भोल्युम पनि आएको छ है। यो बुलिस क्यान्डलमा चाहिँ अब विथ डेफिनेट राम्रो भोल्युम आएको छ, त्यो भनेको एकदम राम्रो हो। अब यो चाहिँ फाइनेन्स सेक्टर कन्सोलिडेसन फेजमा पनि रहेको छ हैन। एउटा चाहिँ साइडवेज जस्तो मार्केटमा चाहिँ के हुने गर्छ भने मार्केटमा यहाँसम्म प्राइस राइज हुन्छ अनि फेरि साइडवेज जस्तो पनि भइरहेछ है। अब यदि यसले यो साइज यो बक्सहरूलाई चाहिँ ब्रेक गर्छ भने चाहिँ है, एउटा प्राइस एक्सन थ्योरी अनुसार यो साइज ब्रेक गर्छ भने यो लगभग चाहिँ यतिसम्म चाहिँ बढ्ने गर्छ है, लगभग 22%। तपाईँको यो चाहिँ फिबोनाची एक्सटेन्सन लाउँदाखेरि पनि हैन, यो फिबोनाची एक्सटेन्सन भन्ने यहाँ छ एउटा टुल है, यो ठ्याक्कै यो जुन राइजबाट माथिलाई तानेर फिबोनाची एक्सटेन्सन लगाइदियो भने पनि तपाईँको यहाँसम्म चाहिँ एउटा टार्गेट रहेको छ है। फाइनेन्स सेक्टरमा चाहिँ अब कमिङ डेजमा चाहिँ राम्रै र्याली चाहिँ अब खान सकिने एउटा चान्स छ। डेली पर्सपेक्टिभमा हेरौँ त फाइनेन्स सेक्टर। अब फाइनेन्स सेक्टरमा हाम्रो चाहिँ जियुएफएलहरू बाई थियो होइन, जियुएफएल एउटा थियो। डेलीमा पनि सेम पर्सपेक्टिभ छ है, सेम पर्सपेक्टिभ छ, भोल्युमहरू राम्रै छ। यता चाहिँ स्ट्रक्चर ब्रेक छ, यो जुन यो स्ट्रक्चर ब्रेकमा चाहिँ हामीले प्रफिट बुकिङको लागि अलि हेर्नुपर्ने हुन्छ है त। र यो फाइनेन्स सेक्टरको यो 250 डेज इएमए को लाइनलाई पनि यहाँनिर यो जुन कन्जुगेट गरेर क्रसओभर भएर माथि आएको छ नि, त्यस्तै त्यस्तै पोजिसनमा छौँ है अहिले हामी पनि। अब यत्रो वर्षमा चाहिँ यहाँ कहीँ पनि भएको छैन त्यस्तो कन्जुगेसन चाहिँ भएको छैन है। अब यहाँ हुन लागिरहेछ है। अब तपाईँ सोच्नु त अब यो भएपछि कति पर्सेन्टको राइज आयो होइन, यो आएपछि लगभग कतिको राइज आयो, सो अहिले पनि कतिसम्म राइज हुन सक्ने चान्स छ, त्यो तपाईँहरू आफै विश्वास गर्नुहोला। यो भिडियोलाई मानेर आधार मानेर चाहिँ बाई सेलहरूलाई चाहिँ खास नगर्नु होला, आफ्नो सेल्फ एनालाइसिसलाई चाहिँ प्रिफरेन्सहरू दिनु होला है त। यो फाइनेन्सको भइहाल्यो। अनि तपाईँलाई अब स्टकहरू यसो हेरौँ है त, नेप्से चाहिँ लास्टमा हेरौँ, स्टकहरू हेरौँ। अब सिएफसिएल चाहिँ हामीले यो हाम्रो ग्रुपले सिएफसिएल किनेको चाहिँ लगभग सर्किट लेभलमै किनेको हो हामीले यो क्यान्डलमा है। लगभग हाम्रो प्राइस चाहिँ 520 जति रहेको छ र हाम्रो खातामा आएर पनि अझ हामीलाई अलमोस्ट 10% जति प्रफिट नै रहेको छ है। अब सिएफसिएलको टार्गेट भन्नुपर्दा तपाईँहरूलाई चाहिँ 738सम्म चाहिँ जान सक्छ कि भन्ने एउटा प्रेडिक्सन छ है हाम्रो चाहिँ। र हाम्रो प्रिमियम ग्रुपको स्टक चाहिँ एउटा जियुएफएल रहेको छ हैन। सो जियुएफएल हामीले लिएका थियौँ अलमोस्ट 536मा है। यो अहिले पनि एकदम किन्न लायक स्टक छ हैन, किनभने अहिले पनि राम्रो मोमेन्टम पक्रिरहेछ। यदि तपाईँले अहिले पनि किन्नुभयो भने यो स्टकमा राम्रो प्रफिटहरू खान सकिन्छ है। अहिले तपाईँले किन्नुभयो भने अहिलेको प्राइस 581 छ है। तपाईँको रिस्क रिवार्ड 15% हुन्छ भने अब तपाईँको रिस्क क्यापेसिटी चाहिँ कति हुनु पर्यो भने 581मा किनेको छ भने तपाईँले लगभग 14 रुपियाँको लस चाहिँ खान सक्नु पर्यो है। यसलाई चाहिँ स्क्रिनसट लिएर राख्नु होला जो जसलाई किन्न मन छ है जियुएफएल। र साथै हाम्रो ग्रुपमा आएर हामीसँग सँगै ट्रेड गर्न चाहनुहुन्छ भने यो दिएको नम्बरमा वाट्सएपमा इनबक्स गर्नुहोला है। हाम्रो प्राइसबाट यो जियुएफएल चाहिँ अलमोस्ट 10% प्रफिट भइसकेको छ। 25 मेको स्टक हो यो। अर्को एउटा स्टक लिस्ट भनेको एमफिल रहेको छ। एमफिलमा चाहिँ प्लेयरहरूले डोमिनेट गरेको स्टक हो यो, तर खासै चार्टहरू चाहिँ मिल्न आउँदैन, यसमा मिलाएर ट्रेड लिन सकिन्छ। अर्को फाइनेन्समा बिएफसी एउटा रहेको छ है। सरी, बिएफसीमा पनि राम्रो बुलिस क्यान्डल बनाएछ with decent volume. So बिएफसीमा पनि अब ट्रेड लिन सक्यो, तर यो जुन रेजिस्टेन्स हुन्छ नि यसलाई ब्रेक गर्यो भने मात्रै चाहिँ हामी ट्रेड लिन सक्छौँ बिएफसीमा अहिलेको प्राइस एक्सनमा है त। सो यो चाहिँ अहिले बिएफसीमा यो यहाँ चाहिँ प्राइस मतलब 520 26देखि 30सम्मको प्राइस सस्टेन भएर चाहिँ बस्नु पर्छ है यो बिएफसी। अहिले चाहिँ 700सम्म चाहिँ जाने चान्सेस छ बिएफसी चाहिँ है। अर्को एउटा आरएलएफएल पनि सेम छ है, बिएफसीको जस्तै छ, रेजिस्टेन्समा छ, रेजिस्टेन्स ब्रेक गर्नुपर्ने हुन्छ। सो I think यो विक चाहिँ फाइनेन्समा अलिकति प्रफिट बुकिङ चाहिँ आउने चान्सेस चाहिँ छ है। तर यो प्रफिट बुकिङ आउँदैमा चाहिँ अब एकदम डाउनवर्ड मुभमेन्ट भन्ने हुँदैन है। जो जसलाई किन्न मन छ त्यसलाई चाहिँ अब किन्ने चान्सेस पनि हुनसक्छ है प्रफिट बुकिङ। र अर्को एउटा स्टक रहेको छ बिएचपिएल है त, हाइड्रो पावर सेक्टरबाट। बिएचपिएल एकदम राम्रो इन्ट्याक्ट एरियामा रहेको छ। बिएचपिएल किन्न चाहनुहुन्छ भने तपाईँ अहिलेको प्राइसमा किन्दाखेरि तपाईँलाई लस हुने भनेको जम्मा 21 पोइन्ट हो र रिवार्ड रहेको छ 146 पोइन्ट है त। 26%को रिवार्ड रेसियो र 3.81%को रिस्क रेसियोहरू राखेर तपाईँ चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। र दिएको हाम्रो चाहिँ यता वाट्सएपमा फ्री ग्रुप पनि छ जहाँ डिस्कसन हुन्छ, तपाईँको स्टकहरूको बारे डिस्कसन हुन्छ, डेली मार्केटबारे इन्साइटहरू पोस्टहरू आउँछ। त्यसको चाहिँ डिस्क्रिप्सन मैले लिङ्क यता डिस्क्रिप्सनमा दिएको छु वाट्सएप कम्युनिटीको, त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। र हामीसँग सँगै बसेर ट्रेड गर्ने हो भने यो नम्बरमा मेसेज गर्नुहोला। अहिलेलाई चाहिँ यति भने है त। Thank you.